लघु तथा घरेलु उद्यम सञ्चालन गर्न धेरै समस्या रहेको धनकुटाको उद्यमीले गुनासो गरेका छन्। धनकुटाको हिलेमा बुधबार घरेलु तथा साना उद्योग विकास कार्यालय धनकुटाले उद्यमी र सरोकारवाला बीच गराएको छलफलमा उद्यमीले गुनासो गरेका हुन्। फर्निचर उद्योग व्यवसायीले आवश्यक कच्चा पदार्थ ओसार्न समस्या हुने गरेको बताएका छन्। त्यस्तै कामदार अभाव हुँदा समेत कार्यालयले दक्ष जनशक्ति उत्पादन गर्न चासो नदिएको व्यवसायी अर्जुन चौलागाईले बताउनुभयो। यता ढाका उद्यमीले कच्चा पदार्थ महँगो भएका कारण व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था आएको गुनासो गर्नुभयो। उद्यमी रविना लिम्बुले स्थानीय स्तरमा उत्पादित कपडा सरकारी कार्यालयमा प्रयोग गराउन माग समेत गर्नुभयो। त्यस्तै बाँस बेतका उद्यमीले प्रविधि अभाव रहेको गुनासो गर्नुभयो। ब्याङ्कबाट पाइने सहुलियत ऋण समेत सहज रूपमा नपाइने उद्यमीको गुनासो छ। कार्यक्रममा जिल्ला समन्वय प्रमुख निरन तामाङ सहित जिल्लाका विभिन्न क्षेत्रका उद्यमी सहित ब्याङ्कका प्रतिनिधि, जिल्ला प्रशासन कार्यालय सहित विभिन्न सरकारी कार्यालयका प्रतिनिधि, उद्योग वाणिज्य संघका प्रतिनिधिको उपस्थिति रहेको थियो।